यी तरकारीवाला ब्रदरलाई त सबैले चिन्नु भएको छ। यदि तपाईँले सामाजिक सञ्जाल यत्रतत्र मजाले चलाउनुहुन्छ भने उहाँलाई मजाले चिन्नुहुन्छ। उहाँले राम्रो बिजनेस गर्दै आउनु भएको छ, त्यो पनि तरकारी बेचेर। उहाँको पसलमा सांसददेखि लिएर अन्य सबै सर्वसाधारणहरू पुग्नु भएको हुन्छ। उहाँले सामाजिक सञ्जालमा राम्रो तरिकाले हालिराख्नु भएको हुन्छ। उहाँले एउटा भिडियो हाल्नुभएछ, जे होस् काँक्रा चाहिँ केजीको 20-30 भनेर मैले भनेको थिएँ, तर नेपालीहरूले ग्राहकहरूले चाहिँ अनि चाना किन्न खोज्छन्। चानाको मैले 20 रुपियाँ 30 रुपियाँ भनेर बेचेर गरिरहेको छु, तर किलो चाहिँ लान मान्दैनन् भन्ने जस्तो कुरा गर्नुभएको छ, हँसाउनु भएको छ। एकचोटि हेरौँ है त।
अब काँक्रै 50 रुपियाँको 2 किलो लानुभन्दा टेर्दैन, म त चाना पारेर राखिदियो चिरा चिराई, ड्याममा चानाको 20 रुपियाँ 25 रुपियाँ खुइ खुइ लगाउनु बुद्धि छैन।
अनि?
आधी किलो काँक्राले 4 चिरा हुन्छ। नेपालीको बुद्धि त मरे पनि छैन। यो लानु नि यो। यहाँ 2 किलोको 50 दियो, त्यो लानु।
बनाउनु पर्यो।
चाना कसरी भाइ भन्छ, चानाको 20 25 भनेर खुइ खुइ लगाएका नि। बिहानभरिमा 2 नाङ्लो सकिसक्यो।
अनि गजबको बिजनेस गर्ने तरिका पो आएछ। जे होस् ब्रदरले तरकारी बेचेर र युवा पुस्ताहरूलाई चाहिँ राम्रो तरिकाले तपाईँले ज्ञानवर्धक कुराहरू गर्नुभएको छ, बिजनेस गरेर राम्रो गरिराख्नु भएको छ। तपाईँलाई शुभकामना छ।